हेलो साथीहरू, welcome back to my new channel है। आज चाहिँ हामी चर्चमा आएको छौँ। सो म विश्वासी नभए पनि म चाहिँ आज चर्चमा हाम्रो साथीहरूसँग आएको छु रमाइलो गर्नलाई भने। राति अब 12 बज्नलाई लगभग त्यही 45देखि 50 मिनटको बाँकी छ 12 बज्नलाई भने त्यही 12 बजेको पर्खाइमा छौँ हामी चाहिँ। अनि अहिले चाहिँ देख्न सक्नुहुन्छ है, हाम्रो दिदीबहिनीहरूले चाहिँ चट्ट बनाइसक्नु भएको छ। 12 बजेको प्रतीक्षामा छौँ भने यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ केक ल्याएर राखेका छौँ। त्यसै गरी यहाँ चाहिँ बेलुनहरू चाहिँ एकदमै धेरै फुल्याएर राखेको छ। अब बाँड्न मात्रै बाँकी छ है, बाँड्न बाँकी छ है। र हजुरहरू हेर्दै चाहिँ गर्नु होला, भिडियो अन्तिमसम्म हेर्नु होला है। के के हुन्छ हजुरहरू सबै देखाउँदै जानेछु भने। उतातिर चाहिँ हाम्रो खाना खाने कार्यक्रम हुँदैछ। चिसो चाहिँ एकदमै चिसो छ है। उहाँ हाम्रो दुईजना साथीहरू चाहिँ अब कता जाने रेडी हो चाहिँ अब थाहा छैन है।
हामी चाहिँ घर जान्छौँ है, घर पुगेर आउँछौँ हामी, 12 बजी अगाडि आइपुग्नुपर्छ।
जाँदैछौँ, आइहाल्छौँ।
ए ल ठिक छ, आउनु पऱ्यो नि त।
हामी घर पुगेर आउँछौँ ल।
आज चाहिँ 12 बजेसम्मको 12 बजेको प्रतीक्षामा छौँ हामी चाहिँ है।
यस्तो दिन भोलि उहाँ टुरमा जाँदैछन् क्या, अनि कान्छी
सो म विश्वासी नभए तापनि म चाहिँ चर्चमा आएर होइन यसो रमाइलो गरिरहेको छु है। यसो यताउता रमाइलो चाहिँ गर्न चाहिँ आइरहेको छु है, अरू त त्यस्तै हो है। सो रमाइलो गर्नलाई विश्वासी नै हुनुपर्छ नि। यता चाहिँ तपाईँहरूलाई म देखाउन गइरहेको छु। यता चाहिँ हाम्रो खाना खाने कार्यक्रम हुँदैछ। यता आगो चट्ट आगो पनि तापेर है देख्नुहुन्छ हाम्रो दाजु या भाइहरू चाहिँ चट्ट च्वाचेको मासु र भात है खाँदै हुनुहुन्छ भने यहाँ भुर्राभुर्री मोबाइल हेर्नेतिर लागिरहेछन् है। अन्तिमसम्म चाहिँ भिडियो हेर्नु होला। अहिले जस्ट 12 बजेको भिडियो पनि आउनेछ तपाईँहरूमा, तर भिडियो बनाउनु मलाई चाहिँ च्वाचेको मासु, ओहो सेबास केटा, भरे च्वाचेको मासु र भात खुवाउँछु कि के भन्थ्यो, के गर्नु होइन होइन च्वाचे
भरे मासु भात खालास भन्छ के।
सेबास केटा, च्वाचेको मासु र भात खालास भन्छ, त्यस्तै हो। ल आगो ताप्दै है। यहाँ हाम्रो आमा चाहिँ भान्से हुनुहुन्छ। अब के गर्नु,
म हात धोएर आउँछु।
हाम्रो भाउजूलाई चाहिँ किन जाडो भएको कि अल्छी लाग्यो हो कि मैले केही बुझ्न सकिनँ है। अनि खाना खानु धमाधम। हाम्रो भित्र चाहिँ रमझम छ एकदम होइन। बेलुनहरू फुल्याउनेदेखि लिएर सबै कार्यक्रम भइसकेको छ। अब त्यसलाई खालि ठाउँ ठाउँमा बाँड्न बाँकी छ है। अब हाम्रो साथीहरू आउँदैछ, बिरालु पनि आउँदैछ उता उता देखिरहनु भएको होला है। त्यसै गरी खाना खाने कार्यक्रम हुँदैछ। मैले चाहिँ घरबाट खाएर आइसकेको छु, किनभने यहाँनिर च्वाचेको मासु छ, च्वाचेको मासु हामी खाइँदैन है।
देख्नु सक्नुहुनेछ डेकोरेसन गर्नु न पछाडि। कस्तो दामी।
ल है साथीहरू, हाम्रो चाहिँ अहिले केक काट्ने बेला भइसकेको छ। ह्याप्पी क्रिसमस है।
यस्तो गरेको छैन खोइ भाइ, कति भयो टाइम?
ल साथीहरू,
यता ल्याउ, म भन्छु, यता ल्याउ त, यता ल्याउ न, म भन्छु क्या, म भन्छु क्या।
हाम्रो चाहिँ केक काट्नलाई एकदमै रेडी होइन। टाइम एक एक सेकेन्डको भ्यालु गरिरहेको छौँ यहाँनिर होइन। चट्ट लाएर हेरौँ है।
Hallelujah, amen, hallelujah, hallelujah,
यहाँ फोकस है, यहाँ फोकस है। साथीहरू, 12 बज्न आँटेको छ।
यो देऊ, त्यो देऊ, त्यो अर्को ल्याउ न।
मैले त्यता गर्छु सर, मैले त्यता गर्छ, मैले गर्छ तपाईँले।
ओ यो ल्याउ न।
ल ल ल ल, 5 4 3 2 1।
भइसक्यो होइन। 2 1, Happy Christmas! ल साथीहरू, 12 बज्यो, ह्याप्पी क्रिसमस पनि सुरु भयो आज, अहिलेदेखि आजबाट है। ल देख्नु सक्नुहुन्छ अब केक काट्ने कार्यक्रम हुन्छ हाम्रो चाहिँ है। ए धेरै नफुटाऊ है, धेरै नफुटाऊ है।
प्रभु येशू ख्रीष्टको जय।
ल हाम्रो साथीले चाहिँ फुकेर मोमबत्ती निभाइसकेको छ। जति निभाए पनि बलेको बलै गर्छ होइन।
मुक्तिदाताको जन्मोत्सव मनाउन हामी आज फेरि बिहानीको समय उपस्थित हुनेछौँ।
भयो ल है।
ल एउटा नयाँ येशू राजाको
यहाँ चाहिँ हाम्रो साथीले क्रिसको जय जय
मुक्तिदाताको उद्धारकर्ताको शान्तिदाताको happy merry happy Christmas
Christmas Christmas merry Christmas
सबैसँग है ह्याप्पी क्रिसमस मेरी क्रिसमस।
सबै सबैलाई
ल अब केक काटौँ।
यस बस, केक काटेर केक खानुपर्छ है।
ल हामी केक काट्दैछ झ्याप्प लाएर। खोइ को खानु त अगाडि? हाम्रो अब अलिकति
आमा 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 खै आमा।
एउटा म
फोटो खिचेको केकको।
कति राम्रो आएको फोटो ल।
केक पनि खोइ, मेरी क्रिसमस पनि पछाडि छ।
खै अगाडि
यहाँ छ मेरी क्रिसमस लेख्नु
अगाडि
नलुकेर होला यहाँ बुट्टा छ नि त बुट्टाले।
भएको चाहिँ है। खै हो भएन। Happy Christmas.
ओ खै
Happy birthday to you
happy त्यो त
खै
Jesus.
अहिले भोलि बिहानको समय।
खै मम्मी आउनु ल,
Happy birthday to you Jesus.
को आउनु?
Mummy
अझ आउनु न।
अझ गइसक्नु भयो।
मम्मी।
Mummy mummy
ल हामीले चाहिँ बेलुनहरू पुरै होइन फिजाएर एकदम राम्रो बनाएका छौँ। सो
अरे बोलाएको नसुनेको।
मैले चाहिँ अब के भन्छ भनेदेखि अनि
तपाईँ आउनु न, तपाईँ ज्येष्ठ नागरिकलाई यहाँ स्वागत गर्न खोजे पहिलो प्राथमिक।
यस्तै अब म चाहिँ विश्वासी नभए पनि आएर चाहिँ नि सघाइदिएको छु। देख्न सक्छु यहाँनिर अझै हामीले चाहिँ बेलुन लाउन बाँकी नै रहेको छ। चट्ट लाएर एक लाइन यहाँनिर बेलुन लाउन बाँकी रहेको छ भने यतातिर लाउँदै थियौँ। ठ्याक्क 12 बज्यो नि त अब। अनि यता केक काट्नुको लागि चाहिँ काम रोकेर गएका छौँ भने यो काम फेरि चालु रहनेछ। चट्ट लाएर उता केक काट्ने पार्टीहरू उता छँदैछन् भने। ल साथीहरू, 12 बजेर चाहिँ केक काटिसकियो है। अब चाहिँ केक खाएर चाहिँ अब फेरि हामी आफ्नो गन्तव्यतिर लाग्नुपर्ने हुन्छ भन्दै अलिकति काम अझै बाँकी रहेको छ होइन। आज काम चाहिँ आज धेरै छ, धेरै काम मैले गरेको छु है। अब हेरौँ के हुन्छ, हेर्दै जाउँ र भिडियो अन्तिम समय हेरिदिनु भएकोमा धन्यवाद है तपाईँहरूलाई सबैजनालाई। ह्याप्पी क्रिसमस भन्दै म चाहिँ बिदाई माग्दछु होइन। आजको लागि यति नै भन्दै अब फेरि फेरि भेटौँला नेक्स्ट भ्लगमा है त।